अहिले चाहिँ म यो हरिहर सर्लाहीको वनबाटिकामा आएको छु। यहाँ शालिगहरू बनाएर छ यसरी। अब यहाँको चौतारा देख्दाखेरि मलाई अति अनौठो लाग्यो। सबैजनाले हेरेर गरिदिनु होला। हा यो चौतारा वनबाटिकामा यति छ कि यस्तो मजाले बनाएको, यति शीतल गर्मीमा कस्तो मजा आउला यहाँ बस्दाखेरि। ल यहाँबाट चौतारा सुरु हुन्छ यसरी। सन्तोष भन्छ त्यहाँ यो चौतारा। प्रतीक्षालय। अलिक मैले क्यामेरा अलिक छिटो छिटो कुदाइरहेको छु।
लगानी सबै अब यसको व्यवस्थापन अझै राम्रो हुनेछ यो, अझै राम्रो भएको छैन।
अँ ए ल यस्तो छ यहाँ।
बुद्धको मन्दिर बनिरहेको छ अब बल्ल बल्ल
ए बुद्धको यस्तो छ यहाँ, मान्छेहरू आइरहेको छ यहाँ। यहाँ चाहिँ गौतम बुद्धको यसरी बनाएर छ मूर्ति, यस्तो राम्रो बनाएको छ। मान्छेहरू यहाँनिर यसरी बस्ने खाने रमाइलो गरिरहेको छ। सन्तोष भान्जा चाहिँ बाइकमा बसिरहेको छ। परै हो।
हजुर,
अब हामी कहाँ जान्छौँ?
अब हामी चाहिँ यहाँबाट लकडाँडा जाने, हरिहर लकडाँडा।
ए पख, म नि बाइकमा बस्छु, मान्छेहरूलाई पनि भेट, भान्जीहरूलाई पनि भेट। भिडियो बनाउँदैछ है। ल अब हामी यसपछि सर्लाहीको लकडाँडा जान्छौँ।
त्यो भेट्दछ चाहिँ अब त्यस्तो यहाँ स्विमिङ पुलको रूपमा ट्याक्क बनेको छ यो ओपी।
ए आहा ओपी बनाएर छ है, सबैतिर देख्ने गरी ठिकै छ। अहिले टाइम नभएर चाहिँ हामी त्यता गइएन।
यो झन् यो शिरीष फुलेको बेला आउनुपर्छ क्या मामा, त्यहाँ लास्टै फुल्छ।
अँ त्यसले रमाइलो हुन्छ।
अहिले फुलेर झरिसक्यो नि त यो।
अँ
यो त अनि यस्तो राम्रो क्या, रातै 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 पुरै।
हो त, यस्तो छ यहाँ। यसरी टेम्पोमा मान्छेहरू आइरहने रहेछ। हेर्न आउने भिडहरू छन्
के छ?